प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुने कार्यक्रममा नियमित रूपमा लघुकथालयभित्रका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट,
कैसे दिन बीते,
बिधिको सास।
कैसे दिन बीते, सजन बिन।
सडकमा नारा थियो, टेबलमा फाइलको चाङ थियो। गम्भीर लालले आफ्नो दया निदान मालिकलाई भन्यो, हजुर त्यो लुरे कामी रहेछ, कस्तो सुकुल परेछ, धाक मात्रै ठुलो, जन्मकुण्डली कस्तो छ त्यसको, सुनेसम्म अलि खराब छ। मालिकलाई निकै औडाहा भयो। उनले अर्को आदेश फुकेर मौखिक तोक लगाइदिए। अर्को चुकुलवालाको टेन्डर खोल्नु त के छ? कारिन्दाको खुसीको मौसम बदलियो। बल्ल बल्ल अलिअलि मिलाएर प्रेस अक्सिजन लिन खोजेको थियो। फोक्सो घ्यारघ्यार हुन थाल्यो। बिस्तारै ज्वरो 108 डिग्रीमा चढ्यो, तर पनि टिक्नु त पर्यो। जब कारिन्दाले चुकुलवालाको फाइल खोले तब उसको कमजोरी केलाएर मालिकलाई रिपोर्ट गर्यो, हजुर चुकुल त कडै देखिन्छ, तर अरू सबै कुरा जिरो, अनि कुरा मिल्या छ कि छैन? हजुर यो त माथिको कुरा हो, कसरी थाहा पाऊँ? लौ त्यसो भए यसको फाइल पेन्डिङ राख। कारिन्दा अलमल्ल पर्यो र केही दिन फाइल थन्कायो। फेरि एक दिन फाइल खोलियो, तर फेरि पनि अर्को दिन बन्द गरियो। एवं रीतले फाइल खोल्ने, पल्टाउने र उल्टाउने मात्रै काम हुन थालेपछि ठेक्काको जिरोहमा दिनानुदिन प्रश्न उठ्न थाल्यो, को हो बिजुलीको सास? सुनसान मृत सहरमा नारा लगाउने भद्रहरू थिए। उनीहरूमा निकै शङ्का, संशय र आरोप थियो। अपरिवर्तनीय आकाश पनि थियो। धरती, वायु, जल, प्रकृति एवं मौसम सबै थिए, तर उनीहरूसँग छलकपटको कुनै जवाब थिएन। एउटै विकल्प मात्रै थियो, मौनताको खेती र सन्नाटामा चालबाजी। जब बजारमा घुम्न जान्थे, हरेक पसलमा धिपधिपे इन्भर्टरसँग बिजुलीको मृत सास अड्किरहेको देख्दथे। झिपझिप गरिरहेका हर किराना पसलहरूमा गिरणीहरूको भिडभन्दा पनि टाइसुट लगाएर बिजुलीको सासको ब्रिफिङ गरिरहेका आलोचाहरूलाई देखिरहन्थे। जब सहर, बजार, अफिस, टोल तथा घरमा उज्यालोको चर्चा सुन्थे, सबैले एकै स्वरमा भनेको सुनेर वाक्क हुन्थे, इमान्दार मान्छेको यस देशमा काम छैन। अलि पर फेरि जमघटतिर लाग्थे। मलाई चिन्नेहरू आँखा तरी तरी सुनाउँथे, सबै चोर, जो जुन जोगी आए पनि कानै चिरिएका। मनको बिजुलीको सास चाहिँ यहाँनिर गएर रोकियो। अरूको चर्चा किन गरिरहँ अब? सडक पेटीको बालहरूमा चाहिँ महावाणीहरू लेखेको देखेँ, विधिको शासन। अनि मैले एक्लै विधिको सास फेर्न सुरु गरेँ। वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेको पहिलो लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। भोग बन्दकी। तथास्तु, अब आजदेखि तिमी महारानी भयौ। पुष्ट जिउडाल, श्रम्य बोली, उच्चदार गुण र राजकुमारी जस्ती दलितकी छोरीलाई बाबु साहेबले घोषणा गरिदिए। अचम्म छ मान्छेको मनको जलन। दलितकी छोरीलाई परेको अप्ठ्यारोका बीच उसले यति मात्रै मनमनै ठानी होला सायद। महारानीको श्रृङ्गार पटार सकिएपछि भित्रको सुसारमा लखेटेकी सानो मायाले निकै ठूलो ढाकछोप गरेर उसले महारानीको नजर, कपाल, रूप, सौन्दर्य, कम्मर, आत्मा र उमङ्गबारे आँखा चिम्लेर भनिदिई, साहेब हजुर त गुणवान र शक्तिशाली हुनुहुन्छ। महारानीको पुरस्कार पाएकी उनले गोमनको झैँ महारानीको नाकको फोरा फराकिलो पारिन्। उनले लज्जावती झार झैँ मुन्टो निहुराइन्। एक हातले अर्को हातको औँला कोट्याए झैँ गरेर सानो मैयालाई तुरुन्तै जवाफ फर्काइन्, सानो मैया, तेरो लोग्नेले खुब माया गर्छ है तँलाई? गर्छन् नि हजुर, ऊ मेरै भरले त बाँचेको छ। महारानीको विशिष्ट बाहिरी सौन्दर्य र भित्रको अन्तरात्माको पीडाको आवाज अन्तर्घुलन भयो। उनले सानो मैयाको लोग्नेको प्रभाव बुझ्न खोजेर फेरि अर्को लौज निकालिन्। लोग्नेको माया लाग्छ त तँलाई? हजुर, जति भए पनि लाग्छ। उसले मलाई कस्तो अचम्मैको माया गर्छ हजुर। ओहो, कस्तो सफल जीवन तेरो त बाबै। सानो मैया अलमल्ल परी महारानीको जीवनको वैभवशाली सुन्दर जीवनको त्रुटिहरू विश्लेषण गर्न थाली। उसको मनमा एकै प्रश्न थियो, आज महारानीलाई के भयो? महारानीसँग उसका अनेकौं प्रश्नहरू थिए, तर पनि उसले कुनै अरू थप प्रश्नहरू गर्न सकेन। महारानीसँग भएको खानदानी प्रभावमा ऊ चुपचाप लागि। एकपटक बाबु साहेबले सानो मैयासँग महारानीको बारेमा भनेका थिए, यो मामुली ज्यामी हो, यसको साथको जिम्मा तेरो। समयको बहावसँग एक दिन सानो मैयाले बजारमा हिँडिरहेको बाबु साहेबलाई भेटेर सोधी, महारानीको दुई जिउ थाहा छ हजुरलाई? बाबु साहेब केही बोलेनन्, चुपचाप सुनिरहे। सानो मैयाको छेउ आफूले भोगेको नारी वेदना एवं प्रसव पीडाका भोगाई सम्झेर उसले बाबु साहेबलाई पुनः प्रश्न गरी, प्रभु, रिडिङ ठिक छ हजुरको? बाबु साहेब झन अलमल्ल परे। के भन्ने के नभन्ने दोमनका साथ आफ्नो बचाउ गर्दै सानो मैयालाई नरम भाषामा आफ्नो जवाफ फर्काए। चस्माको पावर अलिक कम थियो, तर उनी निकै पावरफुल थिइन्। ओहो, व्यवहारिस भोग बन्दकी। भोलिपल्ट सडकमा खबरहरू छ्यापछ्याप्ती आए, वक्तव्यबाजीहरू भए। मानव अधिकारको आवाजमा विभेदको साथ यसै पनि उठिरहेको थियो। विभेद हो या भेद या अभेद कसरी भन्न सकिन्थ्यो र? तर पनि समाजमा मात चलिरहेको थियो मौन हिंसाको अस्मिता खेती। कपटी महापुरुषहरूमा जब सम्पन्नताको पहिचान बनिरहेको हुन्थ्यो, तब जहाँ होस्, जो होस्, जे होस्, सबै सामाजिकताको दमनको एकै आयाम थियो। तिनको अन्तर्चेतमा रहेको कुलीन शुद्धताका लागि नीच जलपमा मातेको अपशब्द सुनाएर त्यसै भागिरहन्थे। दलित के भन्नु र खै रखैल। श्रोतागण, वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूका लघुकथालयभित्रका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए, जसमा बिधिको सास र भोग बन्दकी थिए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने बाचाका सहित आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।